नमस्ते सबैजनालाई, म प्राञ्जल विष्ट आज हजुरहरूको सामु मिनी भ्लग अर्थात् सानो भिडियो लिएर आएको छु। बिहान सबेरै उठेर म आफ्नो मोटरसाइकलमा फर्पिङको झुलुङ्गे पुल वा ह्याङ्गिङ ब्रिजको यात्रा गर्न जाँदैछु। झम्सिखेलबाट सिजीको बाटो अघि बढ्दै म सानेपाबाट हाइवे झरेँ। रातो बत्ती बलेको कारण एकछिन थामिएँ। हजुरहरू पनि रातो बत्ती बल्दा सवारी साधन लिएर ट्राफिक नियम पालना गरी एकछिन रोकिदिनुहोला। यस्तो गरे आफ्नो र अर्काको ज्यान सङ्कटमा पर्दैन। एकछिन हाइवेबाट अगाडि बढेपछि म बयोध्या हस्पिटलबाट देब्रे अर्थात् लेफ्ट मोडिएँ र चोबारको बाटोपट्टि लागेँ। अगाडि ठुला ठुला पहाड नजिकिँदै गर्दा मनमा आनन्द छायो। सूर्य उदाउँदै गर्दाको रङ र बिहानको चिसो हावाले मलाई छुँदै गर्दा मनमा भएको त्रास सबै बिलाउँदै गए। अलिअलि खाल्डो, हल्का धुलो र धुवाँ खाँदै म जङ्गलको बाटोतर्फ लागेँ। जङ्गल नजिकिँदै गर्दा मनमा शान्ति आउँदै थियो। आदिनाथ मन्दिरको बाटो कटे सँगसँगै मैले आफ्नो मोटरसाइकललाई ध्यानपूर्वक भई अलि स्पिडमा चलाएँ र घुम्तीमा रमाउँदै अघि बढेँ। बिहानको खुल्ला बाटोको प्रशंसा गर्दै र मुटुमा लागेको चोट भुल्दै एकपछि अर्को मोडमा आफ्नो दुःखहरू पछि छोड्दै म अघि बढेँ। सबैले भन्छन् नि दुःख नराम्रो हुन्छ भनेर, जहिले आउँछ रुवाएर जान्छ, तर म भन्छु दुःख राम्रो हुन्छ, जब आउँछ नयाँ जिउने तरिका सिकाएर जान्छ। आफ्नै सोचमा डुब्दै मोटरसाइकल हाँक्दै गर्दा लामो र हरियालीले भरिएको बाटो कटेको थाहा नै भएन। सुन झैँ टल्किएको बोट बिरुवालाई मानिसहरूले फाडेको देख्दा मन खिन्न परी भने, केही वर्षमा त यो हरियाली नै सबै मेटिन्छ होला अघि। दुःख मान्दै घुम्ती काट्दै म तौडपट्टि अघि बढेँ। हुप्पील्यान्ड जाने बाटो छोडी म अझै अघि बढेँ। अघि बढेर तौड पोखरीको बाटो काटेपछि झन्डै सानो घटना घट्यो। हेर्नुहोस् दृश्य। मेरो अगाडि भएको मोटरसाइकलले झन्डै कुकुरलाई ठक्कर दिएको। जीवजन्तुहरू बाटोमा हुँदा सवारी साधन पहिले सुस्त गतिमा लग्नुपर्छ। उनीहरू हामी जस्तो समझदार हुँदैनन् र समयमा निर्णय गर्न सक्दैनन्। त्यसैले हामी धैर्यताका साथ उनीहरूलाई नतर्साई धीमा गतिमा सवारी साधन लग्नुपर्छ। तौड कटिसकेपछि एकपछि अर्को घुम्तीमा रमाउँदै पहाडहरूको रोमाञ्चक दृश्य हेर्दै म अघि बढेँ। केही समय बाटोलाई पछ्याउँदै गरेपछि मनले भन्यो, आज म किन यति लामो दूरी एक्लै आएको होला कि?
एक्लोपनको महसुस हुँदै गर्दा फेरि आफूले लेखेको एक कविता आफै याद गरेँ। न कसैको अभावमा बाँच्छु, न कसैको प्रभावमा बाँच्छु, यो जिन्दगी आफ्नो हो, म आफ्नै स्वभावमा बाँच्छु। यति भन्दै मनलाई शान्त बनाउँदै आफ्नो गन्तव्य पछ्याउँदै म फेरि अघि बढेँ। झुलुङ्गे पुल जाने बाटो आइपुग्यो। हाइवे छोडेर देब्रे मोडिन पर्ने रहेछ र एउटा सानो मन्दिरको बाटो हुँदै जानुपर्ने रहेछ। ढुङ्गा छापिएको बाटो हुँदै म उकालोतिर लागेँ। केही समयपछि ढलाने बाटो आयो र पुल आइपुग्ने बेलामा चाहिँ अलि कच्ची बाटो आयो। यो बाटो जाँदै गर्दा मैले पुललाई टाढाबाट देखिसकेको थिएँ र त्यहाँ जाने बाटो आफै ठम्याइसकेको थिएँ। कच्ची बाटोमा मोटरसाइकलको टायर चाहिँ अलि चिप्लिने रहेछ। ओह्रालो नलागी म फेरि उकालोतिर लागेँ। आफ्नो मोटरसाइकललाई पार्किङमा राखी म तल झुलुङ्गे पुलतिर जान लागेँ। पहाडको दृश्य हेर्दै मन एकदमै रमायो। अलि तल झरेपछि झस्किएँ, मोटरसाइकलको ह्यान्डल त लक गरेँ नि भनेर, अनि फेरि फर्की गएर हेरेँ। एकपटक चेक गरेँ। आफ्नो साधनलाई हेलचेक्र्याइँ गरी कहिले पनि छोड्नु हुँदैन, हराउने डर हुन्छ। अलिकति ओह्रालो लागिसकेपछि म ठ्याक्कै पुलको गेटमा पुगेँ। ओहो, यो त सोचेभन्दा धेरै नै सुन्दर रहेछ। बिहान भएको कारणले गर्दा धेरै मानिसको सङ्ख्या थिएन। यताउता डुले, वरिपरिको दृश्य हेरेँ र फोटो खिचिसकेपछि मन धेरै खुसी भयो। केही समयको लागि त पुलमा म एक्लै थिएँ। एकछिन यताउता डुले, वरिपरिको दृश्य हेरेँ र म फर्किएँ। कुनै दिन मौका मिल्यो भने यो ठाउँमा पक्कै पनि जानुहोला। प्रकृति र मानवको मिश्रणमा बनेको यो झुलुङ्गे पुल साह्रै सुन्दर र अत्यन्तै शान्त ठाउँमा रहेछ। धन्यवाद।